Hey people, नमस्ते, this is Santosh, welcome back our channel Microsign। आजको यस भिडियोमा तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आज चाहिँ एउटा एकदमै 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 स्पेसल, इन्ट्रेस्टिङ, चाखलाग्दो, युजफुल, ट्रिकी सब कुरा तपाईँले सबैले भन्न सक्नुहुन्छ र यो चाहिँ स्पेसली मेरो ओन्ली फर सब्सक्राइबरको लागि, जुन माइक्रोसाइनसँग रिलेटेड हुनुहुन्छ फ्यामिली, मेरो लगभग 48K फ्यामिलीको लागि चाहिँ यो स्पेसल भिडियो रहेको छ। र धेरै साथीहरूले भन्नुहुन्छ इन्डिया टु नेपाल जुन अनलाइन एसबिआई थ्रु मात्र 20 रुपियाँमा चाहिँ मजाले जति पनि फन्ड ट्रान्सफर भारतदेखि नेपालमा गर्न सकिन्थ्यो र आज विगत 1-2 महिनादेखि चाहिँ गर्न सकिएको छैन। योले गर्दाखेरि चाहिँ यो फिचर डिसेबल भइसकेपछि चाहिँ धेरै साथीहरूलाई अप्ठ्यारो, ट्रिकी समस्या, ब्याङ्क नै गएर गर्नु परेको कारणले गर्दाखेरि, अरू मेथड अप्सन यो सजिलो थियो, अरू अरू तरिकाले गर्नु परेको कारणले गर्दाखेरि, यो बन्द भएको कारणले गर्दा धेरै समस्या भयो भनेर साथीहरूले धेरै गुनासो गरिराख्नु भएको छ। तर यो म तपाईँलाई आज म यति डिटेलमा भनेर देखाउँछु किनभने तपाईँलाई ट्रस्ट नलाग्न सक्ला है। र तपाईँलाई म एसबिआईबाट चाहिँ म नेपालमा पैसा पठाएरै देखाउँछु जुन पुरानै तरिकाले है त, त्यो डिसेबल भएको छैन। यदि तपाईँले सही तरिकाले गर्नुभयो भने चाहिँ, यदि तपाईँले जान्नु भएन भने चाहिँ त्यो डेफिनेटली पनि त्यो फिचर तपाईँले इनेबल गर्न सक्नुहुने छैन। मनी ट्रान्सफर अब्रोड भन्ने छ त्यो फिचर, त्यो टोटल्ली इनेबल भइसकेको छैन फर नेपाल। त्यसैले गर्दाखेरि चाहिँ अब तपाईँले सबैभन्दा पहिला मेरो स्क्रिनमा देख्न हुन सक्नुहुन्छ, अहिले बज्यो 21:03, 21 बजेर 3 मिनट भनेको 9 बजेर 3 मिनट गयो, यो पनि राति हो। कहिले छ यो? वेनेसडे, आज वेनेसडे 25 फेब्रुअरी है। ल तपाईँले यति गरिसकेपछि ट्रस्ट गरिसक्नुभयो होला। तपाईँलाई अब म क्रोममा जान्छु, क्रोममा गएर एसबिआई अनलाइन टाइप गर्छु र अलिकति जुम इन गर्छु है, अनि त्यसपछि एसबिआईलाई ट्याप गरिदिन्छु। अब यो सबै लाइभ रेकर्डिङ हुँदैछ, यहाँ डेट हेर्दै गर्नु होला, फेरि आजकै डेट छ नि। यसलाई क्लिक गरेँ है, कन्टिन्यू गरेँ। अब यहाँनिर युजर नेम पासवर्ड राख्छु, त्यस पछाडि के राख्छु अनि क्याप्चा राखेर सबमिट गरिदिन्छु है त। ल गाइस, यो सबै लाइभै चल्दैछ है, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यस्तो छ, डेट पनि फेरि तपाईँले देखाउँछु, फेरि ट्रस्ट नलाग्नुहोस्, स्क्रल गरेर हेर्नुहोस्, हेर्नुहोस् है, वेनेसडे 25 फेब्रुअरी छ। अब लगइन गरिदिएँ है त मैले। Okay, invalid user name password, मैले पासवर्ड सायद गल्ती हाने होला, फेरि म ट्राई गर्छु है त। ल गाइस, फेरि मैले हानिसकेँ। अब चाहिँ ठिकै हाने जस्तो लाग्दैछ। म लामो भयो भने मैले काटकुट नगरी देखाउँदैछु है त। लगइन हेरौँ, यदि सही हान्यो भने चाहिँ ओटिपी आउँछ यसरी। अब ओटिपी हेर्नको लागि म म्यासेजमा जान्छु। म्यासेज अहिले आयो त ओटिपी, भर्खर नाउ 257002 रहेछ है त। मैले काटकुट नगरी देखाउँछु योपालि चाहिँ मैले 257002। यदि मैले यसलाई एडिट सिडिट गरेर काटकुट गरेँ भने तपाईँलाई ट्रस्ट नलाग्न सक्छ। ओपन हुँदैछ, ओपन हुँदैछ, ओपन हुँदैछ। ओके, फाइनल्ली अब म तपाईँलाई देखाउँछु। लगभग यो 3-4 मिनट 5 मिनट हुन आँटिसक्यो यो भिडियो। अब यहीँनिर चाहिँ छ अलिकति ट्रिकी। अब तपाईँले यति कोट्याउनु भयो, यहाँ देख्नुभयो, अब यहाँनिर फिचरै छैन होइन। यहाँ जानुभयो, यता जानुभयो, यता जानुभयो, यता जानुभयो, यता जानुभयो, यता जानुभयो, यता जानुभयो, अनि अलिक कता कता जानुभयो, जतासुकै जानुहोस्, यता जानुहोस्, यता जानुभयो, यहाँनिर। अब क्विक ट्रान्सफरले जाँदैन, इन्डियामा मात्रै हो। सेन्ड मनी टु वान र अदर एकाउन्टमा यहीँ मात्रै जाने हो। अब यहाँ एउटा फिचर छ, सेन्ड मनी एब्रोड भन्ने छ है। अब यति गरिसकेपछि पैसा जान्छ यहाँबाट, अप्सन छ एड पे गरेर, पहिल्यै एड गरेको छ भने पे गर्ने, अनि क्लिक गर्ने, अनि यहाँनिर के गर्ने, पे गर्ने, यहाँ सेलेक्ट गर्ने, अनि यहाँ के गर्ने, अब के कुन हो तपाईँको सोर्स होइन, के को लागि, यो ट्राभल एजुकेसनको लागि भने मैले प्रोसिड गरिदिएँ है। इनेबल टु प्रोसिड रिट्राई गरेर केही नै मतलबै हुँदैन यहाँबाट है। अब तपाईँले यहाँबाट एड पनि गर्न सक्नुहुन्छ। यहाँबाट एड गरिसकेपछि तपाईँले यहाँनिर डलर के कुन पैसामा फर्मेट होइन, मैले लागेँ डलर। अब स्विफ्ट कोड यहाँनिर यता माथि छ, इन्टर स्विफ्ट कोड 8 डिजिट यहाँ टक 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 इन्टर गऱ्यो, भेरिफाई गऱ्यो, ब्याङ्क भेरिफाई गऱ्यो र यहाँनिर प्रिभ्यू गऱ्यो भने सेम आउँछ र प्रोसिड गर्नुपर्ने छ। यो प्रोसिड गर्दा हुँदैन। अब यसो गरेपछि के गर्ने है, रेस खाइन्छ। अब तपाईँले के चाहिँ गर्नुपर्छ भन्दाखेरि सबै सिधै अलिकति माथि तानिदिने। यसलाई म जुम गरेर देखाउँछु, भिडियो काटेको छुइनँ, राम्रो ध्यान दिनु होला है त। यहाँनिर केही छैन। ए तपाईँले अलिकति फिचर मात्रै नहेर्नुभएको, के लेखेको छ माथि हेर्नु त, स्विच टु ओल्ड भ्यू, ट्याप्प यसलाई थिची मात्रै दिने। अब अलिकति जुम इन गर्छु, हेरेर हेर्छु, यहाँनिर हेर्न सक्नुहुन्छ के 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 पढ्नु होला। Do you wish to switch भनेको छ, यस म स्विच गर्न चाहन्छु पुरानै फर्मेटमा है। ल।
यी पुरानो फर्मेट आयो, मलाई कुनै काटेको छैन, म यसलाई काटिदिएँ। अब यो तपाईँलाई थाहा छँदैछ। अब माथि जाने, थ्री लाइनमा जाने र अलिकति जुम गरेर देखाउँछु। केमा जाने? Payment and transfer. Okay, यो पुरानै हो। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, फेरि जुम गरेर देखाउँछु। ओके, यहाँ के लेखेको छ? इन्टरनेसनल फन्ड ट्रान्सफर। ल, यसलाई तपाईँले ट्याप गरिदिने। यी पहिला यहाँनिर डिसेबल भएको थियो इन्डिया नेपाल रेमिटेन्स, फेरि इनेबल छ, यसलाई थिचिदिने है। अब यहाँनिर चेक गरिदिने, यो प्रोसिडको बटनलाई प्रेस गरिदिने। ल, अब पुरानो फर्मेट आयो। अब तपाईँले यहाँनिर सबै क्याप्चा स्याप्चा फिल गर्नु, क्याप्चा होइन, पैसा सैसा राख्ने। तपाईँको पुरानो बेनिफिसियरी एड गरिसक्नु भएको छ, केही गर्नु पर्दैन, पैसा मात्रै राखिदिने। एक दुईवटा अप्सन आउँछन्, तिनीहरूलाई सेलेक्ट गरिदिने। त्यस पछाडि तपाईँले प्रोसिड गरिदिने, भेरिफिकेसन गर्ने, ओटिपी रेजिस्टर मतलब इन्टर गर्ने जुन रजिस्टर एकाउन्ट नम्बरमा, मोबाइल नम्बरमा आएकोलाई। अनि त्यस पछाडि तपाईँले भक्काभक पैसा पठाउन सक्नुहुनेछ। धेरै साथीहरूले योभन्दा अगाडि पनि मेरो साथीहरूले म्यासेज यति धेरै यति धेरै गरिराख्नु भएको छ के कसरी ला अब यो फिचर डिसेबल भयो, अब कसरी फेरि हामीले पैसा पठाउने, कहाँबाट गर्ने, कहिले यो फिचर आउँछ। ल, अब यो भिडियो हेरिसकेपछि तपाईँले मजाले फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। अझै पनि डेट देखाउँछु, फेरि विश्वास नलाग्न सक्छ। अहिले के छ, यो वेडनेसडे 25 फेब्रुअरी 2026 रहेको छ है त। आजको डेटमा बनाउँदैछु यो भिडियो। यी कुनै काटपेट गरेको छुइनँ मैले। अब यहाँबाट लगआउट गर्छु, किनभने अहिले मलाई फन्ड ट्रान्सफर गर्नु छैन, त्यही भएर मैले लगआउट गरेँ। यदि मैले यहाँसम्म आइसकेपछि तपाईँले एउटा अप्सन देखाइसकेपछि तपाईँले डेफिनेटली यहाँबाट मजाले गर्न सक्नुहुन्छ। यदि बिगिनर हुनुहुन्छ भने, यो कुनै तपाईँले बेनिफिसियरीहरू एड गर्नुभएको छैन भने चाहिँ तपाईँले पुरानो भिडियोलाई कोट्याएर हेर्नु होला, त्यहाँ मैले सब पुरा ट्युटोरियलै छ है त। ओके, यो India to Nepal fund transfer भन्ने एउटा मेरो के छ, प्लेलिस्ट छ, त्यहाँ गएर चेकआउट गर्नु होला। पुराको पुरा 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 त्यहाँ छ है त। एकदम बिगिनरदेखि लिएर प्रोफेसनलले त्यहाँ हेर्न सक्नुहुनेछ मजाले, कुन कुन मेथडबाट के कसरी कसरी चार्ज काटिन्छ सब कुछ छ। ल, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।